ए साउ, के हो, उसले काम गरेर पैसा दिनु पर्दैन?
कसलाई थर्काएको?
के हो अनि अर्काको काम गरेर पैसा दिनु पर्दैन? अर्काको मजदुरी खाने?
उसले कमाएर ल्याएर पैसा दिए पो अनि मैले कमाएर दिने, मैले कमाएर दिने हो र उसलाई गाडी दिएको त अनि पैसै दिँदैन त कमाएर ल्याएर अनि।
गाडीले कमाए पो कमाएर दिन्छ त, नकमाए के चोरेर ल्याएर दिने हो र?
त्यही त।
ल्याएर दिएकै थियो होला नि, तलब त दिनु पर्यो नि त अर्काको।
कहाँ गाडी चोका लगे पो कमाइ हुन्छ त नि, घर राखेर कमाइ हुन्छ कहिले?
चोका लएर मैले कम मेहनत कमाइ भएको बेला 5000, 10,000, 15,000सम्म बुझ्यो हो मान्छे।
कामदार राखेपछि कमाइ नभए पनि दिनु पर्दैन उसको 4 महिनाको तलब?
पैसा तलब दिनु पर्दैन?
के हो, हेपेको क्या? हेपेको हो क्या काम गरेको?
हात नहाल है, हात नहाल।
कस्तो हात नहाल? अर्काको तलब खाने, अझ हात नहाल भन्ने?
के को तलब दिने?
बढेको
तलब दिनु परेन?
किन तलब दिने त?
किन नदिने त? अर्काको काम गरेपछि त तलब दिनु पर्दैन? ल अब हामीले त हाम्रो काम गऱ्यौँ के अरे, हान्ने काम हो, हानेर आइयो। अब हामी जान्छौँ है त।
जान्छ?
जाने।
ल ल, खाना खाएर जाउँला नि त अहिले होटलमा।
बेलुका
होइन ठिकै छ, हामी जान्छौँ अहिले, अर्को ठाउँमा जाने काम पनि छ।
बेलुका उतै भेटौँ न जक्सनमा, त्यही हानौँ ल, पार्टी हानौँ ल। है, ज्यान दुख्यो अलिअलि।
ल, म एकछिन यहीँ बस्छु यार।
ल
ल ल ल ल जाउँ।
हेलो,
दीपक पौडेल बोल्नुभयो हो?
हजुर हजुर।
ए हजुरमाथि यहाँ कुटपिटको आरोपमा निवेदन दर्ता भएको छ, हजुर तुरुन्तै यहाँ वडामा आउनु पर्ने भयो।
हजुर?
हजुरमाथि कुटपिटको निवेदन दर्ता भएको छ, हजुर तुरुन्त वडामा आउनु पर्ने भयो।
म त सर उता बाहिर छु नि त अहिले त।
होइन, तपाईँ खुरुक्कै आफ्नो तरिकाले आउनुहुन्छ कि हामी लिन आउनु पर्यो भने फेरि नराम्रो हुन्छ। तुरुन्त जति सक्दो छिटो वडामा आइहाल्नुहोस्, यहाँ कुटपिटको मुद्दा दर्ता भयो, हजुर तुरुन्त आइहाल्नुहोस्।
हुन्छ सर।
अब ललिपप चुस्ने दिन गयो केटा।
किन ललिपप खाने दिन गए?
अब त चिकन ललिपप खाने हो नि त।
हो र? के छ र?
टेन टेडेन।
अँ?